गते बिहान टिकाराम नेपाल नेतीज्यूले मलाई मेरो व्यक्तिगत फोन नम्बरमा फोन गरेर प्रमोद उठ्यो भन्ने सोध्नुभयो। त्यस पछाडि मैले उठ्नुभयो भने लाउड स्पिकरमा राखेर फोन राखेपछि उहाँलाई गेटमा बोलाइयो। गेटमा बोलाइएपछि तिनजनाले चिया खान भनी लिएर जानुभयो। तिनजनामा स्वागत नेपाल, टिकाराम नेपाल नेती र अश्विन फार्मेसीका तुलसी उप्रेती। ती चिया खान लगेर गइयो। अब के कुराकानी भयो उता के भयो थाहा छैन, तर 7 7:30को बिचमा घर सारैजना घर आउनुभयो। घर आए पछाडि हाम्रै तल कोठामा हाम्रो पर्सनल रुममा, प्राइभेट रुममा बस्नुभयो, सबैजना बस्नुभयो। प्रमोद चाहिँ अब खाना खान ड्रेस लगाउन भनी माथिको किचन छ माथि जानुभयो। गए पछाडि टिकाराम नेपाल नेतीले हामीसँगै जानुपर्छ भन्दा मैले खाना खाएर जाउँ भन्दाखेरि खाना हामी खाँदैनौँ भन्दाखेरि प्रमोद चाहिँ 3 दिनदेखि ज्वरो आएर हुनुहुन्छ, उहाँ चाहिँ खाना खाएरै जानुहुन्छ, घरकै खाना खाएर दबाई खाएर जानुहुन्छ भन्दाखेरि उहाँले हुन्छ उसले चाहिँ खाओस् भनेर भन्नुभयो र उहाँहरू हाम्रै रुममा पर्खिनु, प्रमोद माथि जानुभयो। माथि गए पछाडि खाना खाई ड्रेस लगाई अफिस जाने बेलामा म आफ्नो सवारी साधन लिएर जान्छु भन्दाखेरि बाइक होइन हामी व्यवहारका कुरा गर्दै जाउँ भनेर टिकाराम नेपाल नेतीजीले भन्नुभयो। मैले भरे फर्किनु पनि त पर्छ भन्दाखेरि टिकाराम नेपाल नेतीले म ल्याइदिइहाल्छु नि बहिनी, तिमी किन आत्तिन्छौ, म भरे अफिस पनि छोडिदिन्छु, म ल्याइदिन्छु पनि भनेर त्यति भनेर उहाँलाई लिएर जानुभयो। उहाँलाई लिएर गएको 8:30 बजे, अनि त्यत्तिकैमा 10:30 बजेर 17 मिनटमा मलाई फोन आयो। टिकाराम नेपाल नेतीको मोबाइल नम्बर 985264 9852640000बाट मलाई फोन आयो। ट्रु कलरमा चेक गर्दाखेरि टिकाराम नेपाल नेतीको फोन नम्बर रहेछ। मलाई अगाडि पनि त्यो नम्बरबाट फोन आएको थियो, तर मैले फोन रिसिभहरू गरेको थिइनँ। 5:34मा पनि त्यही नम्बरबाट फोन आएको थियो। अनि जानुभयो, गए पछाडि 8:30 बजे गइसके पछाडि 10:17मा मलाई एकैचोटि फोन आयो। फोन आउँदाखेरि के भन्यो भन्दा प्रमोद घर आयो भन्नुभयो। मैले हाँस्दै जवाफ दिएँ, होइन अफिस जानुभएको, हजुरहरूसँगै जानुभएको मान्छे कसरी घर फर्किनुहुन्छ भन्दाखेरि उहाँ हुनुहुन्न, यहाँ हुनुहुन्न, ब्याग छोडेर हिँड्नुभयो। अब हामी प्रहरीलाई ब्याग जिम्मा दिउँ कि आफ्नो मान्छे खोज्नुहुन्छ भनेर भन्दाखेरि अफिस जानुभयो होला, म अफिसमा कल गर्छु नि भनेर मैले पङ्कज भट्टराईलाई फोन गरेँ। म दादा भनेर सम्बोधन गर्थेँ, उहाँ प्रभु ब्याङ्ककै कर्मचारी हो। प्रमोद सिटौला आउनुभयो दादा भनेर फोन गर्दाखेरि अह अफिस आउनुभएको छैन भनेर अफिसबाट पनि जानकारी आएपछि हामी तुरन्त प्रमोदलाई फोन गर्न थाल्यौँ। प्रमोदलाई फोन गर्दाखेरि दुईवटा नम्बर थियो उहाँको, दुइटै नम्बरमा सम्पर्कविहीन भएपछि फेरि 10:34मा हामी कल ट्राई गर्ने क्रम जारी थियो। 10:34मा फोन आयो। फोन आए पछाडि टिकाराम नेपाल नेतीले मेसेन्जरमा फोन गर्नुभयो, मलाई मेसेन्जरमा फोन गर्नुभयो। एक दिन अगाडि त्यही बेलुका मलाई मेसेज जस फेसबुकमा एड गरिएको थियो, एड गर्दाखेरि ब्याङ्कको कर्मचारी अब यताउति भनेर मैले फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट गरेको थिएँ। अनि उहाँले मलाई मेसेन्जरमा कल गर्नुभयो, तिम्रो मान्छे झिकाउँछौ कि हामी ब्याग प्रहरीलाई दिउँ भनेर सोध्नुभयो। यदि मान्छे नै भरेसम्म, भरे अफिस जानुभएको मान्छे भरेसम्ममा घर फर्किनु भएन भने उजुरी हाल्ने के हाल्ने त हामीले गर्ने हो नि भन्दाखेरि उहाँले फोन काट्नुभयो। फोन काटेपछि हामी सम्पर्क गर्ने क्रम जारी नै रह्यो। त्यस पछाडि 3 बजे मम्मीलाई फोन आयो। मम्मीलाई फोन आए पछाडि उहाँले जस धम्कीकै शैलीमा ब्याग जिम्मा लगाइदिउँ प्रहरीलाई कि ब्याग जिम्मा लगाइदिउँ प्रहरीलाई कि तपाईँहरू कि छोरो झिकाउनु भनेर मम्मीलाई भन्यो। त्यति भनेपछि फोन काट्यो मम्मीलाई पनि। मम्मीलाई अर्कै अननोन नम्बरबाट फोन आएको थियो, को बोल्नुभएको भन्छ त मम्मीले, म प्रमोदको आमा भन्दाखेरि त्यति टिकाराम नेपाल नेतीले फोन गर्नुभएको रहेछ, आफ्नो परिचय पनि दिनुभयो। त्यस पछाडि छोरो झिकाउनु भनेर भन्दाखेरि मम्मीले होइन तपाईँहरूसँग गएको छोरो कसरी हामीसँग आउँछ भन्दाखेरि मम्मी
कसरी आउँछ भन्दा तपाईँहरू लिएर जानुभएको छ, तपाईँहरू जान्नुहुन्छ, तपाईँहरूले ल्याइदिनुपर्छ। म यहाँ फर्म गर्दा लागेको छैन, तपाईँहरू ल्याइदिनु भनेको छु मैले। तपाईँहरू तिनजनाले लिएर जानुभएको छ, कहाँ छ के छ मलाई त्यहाँभन्दा थाहा छैन, तपाईँहरू ल्याइदिनुपर्छ भनेर मैले भनेँ।
झन् मलाई नै झन् ठुला कुरा गर्ने भनेर मलाई नै हप्काउनु भयो उहाँले। अब कति सत्य हो कति गलत हो, उहाँले लिएर जानुभएको छ छोरो, उहाँले ल्याइदिन्छु भनेको छ। म उहाँहरू तिनजना मात्रै जान्दछु, अरू केही पनि जान्दिनँ। उहाँहरूले मेरो छोरो ल्याइदिनुपर्छ। उसले गल्ती गरेको छ भने कानुनी कारवाही छ, उसलाई भोगाउनु पर्छ, होइन भने मेरो छोरो चाहिन्छ। मैले चाहिँ आग्रह चाहिँ त्यति नै गर्दैछु अहिलेसम्म। अब यहाँभन्दा अरू त मैले के भन्नु, उहाँहरूले अब मेरो छोरोले गल्ती गर्यो भने मेरो छोरोले कारवाही गर्नुपर्छ, होइन भने उहाँहरूले भोग्नुपर्छ। अब एक करोड उहाँहरूले हाल्नुभएको छ, हामीले त के जान्दछौँ, हामीले त केही भनेको छैन, केही गरेको छैन, उहाँहरूले केही सोध्नु भएको छैन। अब किटानी जारी दिन जाँदा पनि त्यसै भन्नुहुन्छ। अब जिल्ला प्रहरी कार्यालयमा पनि मलाई छोरो चाहियो, छोरो चाहियो, उसले गल्ती गर्यो भने उसले सजाय भोग्नुपर्छ। त्यति म जान्छु, म धेरै बोल्न पनि सक्दिनँ, यहाँनिर म त्यति नै जान्दछु।
त्यति घटनाको क्रम त्यति नै हो। त्यहाँदेखि 9 दिन अगाडिदेखि सम्पर्कविहीन हुन्छ मान्छे। भोलिपल्ट हामी निवेदन लिएर गयौँ, पुलिस प्रशासनमा निवेदन लिएर गयौँ। निवेदन लिएर जाँदाखेरि हाम्रो निवेदन नलिएर, हामीले लयरसँग लेखाएर लगेको निवेदन नलिएर पुलिस प्रशासनले आफ्नै निवेदन लेखिदिनु भयो, आफ्नै निवेदन लेखेर दर्ता गरिदिनु भयो। दर्ता गरे पछाडि हामी हुलिया दर्ता मात्रै भयो, तपाईँहरूको निवेदन भयो, जानुहोस्, अनुसन्धानको क्रम जारी रहनेछ, हामी सम्पर्क गर्नेछौँ भन्नुभयो र हामी त्यहाँबाट फर्क्यौँ। फर्के पछाडि, फर्केको 2 दिन पछाडि हामी बुझ्दै जाँदाखेरि किटानी जाहेरी पनि दिनुपर्छ मानिस बेपत्ता हुँदा, यो अपहरण शैलीको केस भनेर सबैजनाको सल्लाह अनुसार हामी किटानी जाहेरी दिन गयौँ। किटानी जाहेरी दिँदाखेरि किटानी जाहेरी यो शरीर बन्धक होइन, केही होइन, किटानी जाहेरी लिइँदैन भनी पुलिस प्रशासनबाट भन्नुभयो। पुलिस प्रशासन अब हामी कानुन विरुद्ध जाँदैनौँ पनि, हामीलाई चाहिएको भनेको मान्छे मात्रै हो, अब कसरी हुन्छ के हुन्छ हामीलाई खोजी पाऊ, खोजी पाऊ भनेर हामी त्यति मात्रै निवेदन लिएर गएको। किटानी जारी दर्ता नलिएपछि हामी त्यहाँबाट फर्क्यौँ। 3 दिनको समय दिनुभयो हामीलाई पुलिस प्रशासनले। हिजो 3 दिन भयो, आज 4 दिन भइसक्यो पुलिस प्रशासनले समय दिनुभएको पनि न एउटा सूचना गर्नुभएको छ। हामी खबर गर्न जाँदाखेरि पनि हामीलाई केही पनि सूचना पाएको छैनौँ। 9 दिन भइसक्यो मेरो श्रीमान हराउनु भएको। हाम्रो माग के छ भन्दाखेरि उहाँको दैनिक व्यवहार के छ कस्तो छ हामी जान्दैनौँ, हामीलाई घरमा भनेको पनि छैन। एक त म हराएको दिन 21 दिन भएको थियो मेरो बिहे भएर आएको, मलाई दैनिक व्यवहार के छ कसो छ म जान्दिनँ। मलाई यति छ मेरो श्रीमान चाहियो, कसरी हुन्छ कानुनी रूपमा हुन्छ, कानुन विरुद्ध हामी जाँदै जाँदैनौँ। कानुन नै हो हाम्रो एउटा सबैभन्दा लास्ट होप भनेको कानुनै हो। हामीलाई हाम्रो मान्छे चाहियो, कसरी हुन्छ सम्पर्कमा ल्याइदिनु पर्यो भन्ने हाम्रो माग पुलिस प्रशासनसँग पनि अनि मानव अधिकारवादीहरूसँग पनि हाम्रो यति माग छ कि हामीलाई न्याय दिलाइदिनुहोस्। अरू मैले
सुरुमा को को आएर लगेको
3जनाले लिएर जानुभएको टिकाराम नेपाल नेती, स्वागत नेपाल र तुलसी अश्विन फार्मेसीका तुलसी उप्रेती, 3जनाले लिएर जानुभएको। गाडी नम्बर 3497, गाडी नम्बर खैरो रङको गाडी। मलाई त्योभन्दा कुन गाडी हो कस्तो गाडी हो मलाई जान्दिनँ। त्यस पछाडि भरे ल्याइदिन्छु भन्ने शर्तमा लगिएको, मेरो श्रीमानलाई भरे ल्याइदिन्छु नआत्यो भनी भनी लिएर जानुभएको। त्यहाँदेखि सम्पर्कविहीन हुन्छ मेरो श्रीमान, खोजी पाउँ।